नियम दिइआएछ क्लास 8 को लागि। यसमा पहिला के गर्नु पर्यो? खण्डीकरण गर्नु पर्यो, भनेको फ्याक्टराइज। हेर, यसलाई x square minus 5x plus 6, यसको फर्स्ट इन्टु लास्ट, यहाँ केही छैन भने 1 छ, भनेको 1 6 इन्टु 1 भनेको 6 हुन्छ। यसले गर्छु 3 आउँछ, भनेको जोडेर या सब्ट्र्याक्ट गरेर हामीलाई कति ल्याउनु छ?
5।
5 ल्याउनु छ, भनेको 2x plus 3x बराबर कति भइहाल्छ?
6x।
5x हुन्छ, किन 5 ल्याउनु छ नि हामीलाई। सेम प्रोसेस सबैमा त्यस्तै गर्ने। हामी हेर्लेको यहाँ 2 बाई एक्स स्क्वायर माइनस छ, त्यही भएर हामी ब्राकेट दिन्छौँ त 2x plus 3x अनि प्लस 6 माइनस 2 बाई, फेरि यसको फ्याक्टराइज गर्छु, 3 हुन्छ, 3 को फ्याक्टर हुँदैन, एक्स स्क्वायर माइनस ब्राकेट दिने 3x plus एउटा एक्स गरेपछि 4x है प्लस फेरि 1 बाई यसको पनि सब्ट्र्याक्ट गर्छु, यसको सब्ट्र्याक्ट गर्छु त कति आउँछ? यसको फेरि गर्छु एक्स स्क्वायर अनि माइनस छ भनेको 2x plus एउटा एक्स गर्छु भने 3 आइहाल्छ प्लस 6। ठिक छ, एउटा यो भयो। त्यसपछि अब हामी यसलाई के लियौँ? कमन लियौँ, भनेको 2 बाई यसको एक्स स्क्वायर, यो यसको ब्राकेट हटाउँछु भने प्लस छ त माइनस छ, माइनस छ त भने प्लस, साइन चेन्ज भइहाल्छ। फेरि यो x square minus 3x minus x plus 3, फेरि यो plus 1 by x square minus 2x minus x plus 2। अब कमन लिनेवाला छ भने हामी के गरौँ? कमन लियौँ 2, यसमा कमन हुन्छ एक्स माइनस 2, फेरि यसमा 3 कमन हुन्छ त एक्स माइनस 2। ठिक छ, फेरि यसमा लिने एक्स एक्स माइनस 3, यसमा माइनस 1 कमन लिन्छु त एक्स माइनस 3 प्लस यसमा हामी कति कमन लिन्छौँ? एक्स एक्स माइनस 2, यसमा पनि माइनस 1 कमन लिन्छु त एक्स माइनस 2। ठिक छ, अब यसमा 2 बाई एक्स माइनस 3 एउटा हुन्छ, यो यहाँ भइहाल्छ एक्स माइनस 2 माइनस, फेरि यसमा भइहाल्छ एक्स माइनस 1 into x minus 3 plus 1 by यहाँ भइहाल्छ x minus 1 into x minus 2। ठिक छ, अब यो दुईटैमा अब कमन लिने, मिलेको कमन लिने, जस्तै यो एक्स माइनस 3 र एक्स माइनस 3 मिल्छ, मिलेपछि हामीले के कमन भनेको मिलेको लिने, त एक्स माइनस 3 अब मिलेको लियो, यसमा बाँकी बस्यो यो एक्स माइनस 2, यसमा बाँकी बस्यो यो, यसमा भइहाल्छ एक्स माइनस 1, यसको तलमा यो दुईटै छ भनेको यो दुईटै नलिने, यो छैन, योसँग गुणा हुन्छ त एक्स माइनस 1, यो माइनस छ, त्यही भएर हामी मिडिल ब्राकेट दियौँ माइनस भएको कारणले। अब यसमा यो एक्स माइनस 1 छ, एक्स माइनस 3, यसको मतलब एक्स माइनस 2 छैन, त 2 इन्टु एक्स माइनस 2, बुझिरहेछ नि? यहाँ प्लस 1, 1 बाई फेरि x minus 1 into x minus 2। अब योसँग हामी मल्टिप्लाई गर्छौँ, त यो मल्टिप्लाई गरेपछि 2x यसको एक्ससँग यहाँ गरौँ, यहाँ हेरौँ हामी, अब हामी यसलाई के गरौँ? 2x minus 2, 2x minus 2, तलमा हामी यो लिएको जति छ त्यो छँदैछ, कति भइहाल्छ? X minus 3 into x minus 2 into x minus 1। ठिक छ, अब यसमा योसँग गुणा गर्छु त 2x minus 4, यहाँ ब्राकेट छँदैछ, ब्राकेट दिने हो, यहाँ भइहाल्छ 2x minus 4, यो ब्राकेट भयो, यहाँ प्लस 1 छ, 1 बाई 1 बाई कति भयो? तलको कति छ? एक्स माइनस 1 अनि एक्स माइनस 2, यो ब्राकेट हटाएपछि के भइहाल्छ? साइन चेन्ज भइहाल्छ, यहाँ प्लस माइनस त यहाँ प्लस भइहाल्छ। ठिक छ, अब यो एक्स माइनस 3 अनि एक्स माइनस 2 अनि एक्स माइनस 1, यहाँ plus 1 by x minus 1 into x minus 2। अब हेरौँ यो र यो प्लस माइनसमा यो के हुन्छ? कट्छ, प्लस माइनसमा के भइहाल्छ? कटिहाल्छ, कट्छ नि, कटिसकेपछि प्लस माइनस माइनस साइन हुन्छ ठुलोको, अनि यो x minus 3 into x minus 2 into x minus 1 plus 1 1 by x minus 1 into x minus 2। अब हामी फेरि कमन लियौँ, यो दुईवटामा मिलेको x minus 1 छ मिलेको, x minus 2 छ मिलेको, यसको तलमा सबै थोक बाँकी यसमा के बसेछ x minus 3, यसको 2 जस्ताको त्यस्तै प्लस 1, यसकोमा के छैन x minus 3 छैन, 1 सँग के हुन्छ x minus 3, गुणा गर्छौँ हामी 2 प्लस यो x minus 3 यो हुन्छ, यहाँ भइहाल्छ x minus 1 into x minus 2 into x minus 3, यसको के गर्छु त माइनस 1 भइहाल्छ, त के भइहाल्छ x minus 1 भनेको x minus 1 बाँकी बस्छ, त यहाँ भइहाल्यो x minus 1 into x minus 2 into x minus 3, त योसँग यो कटिहाल्यो, बाँकी के बस्यो 1 by x minus 2 into x minus 3, यही भयो हाम्रो के
एन्सर।